दर्शक नमस्कार, यो एभिन्युजको खबर हो र अहिले तपाईँ महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। यो श्रृङ्खलामा हामी 7 नम्बर प्रदेशको एउटा मात्रै उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा चुनावी चहल पहल, स्थानीय तहको दोस्रो चरणको चुनावी प्रचार प्रसार कस्तो भइराखेको छ, उम्मेदवारहरू हुन त घर दैलो कार्यक्रम गरिराखेका छन्, उहाँहरूका एजेन्डाहरू के छन्, सँगसँगै महिला उम्मेदवारहरू जो उपमेयरका उम्मेदवारहरू हुनुहुन्छ, अहिलेसम्म कंग्रेसले घोषणा गरिसकेको छैन र एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाले महिला उम्मेदवारहरू तय गरिसकेको छ। ती महिला उम्मेदवारहरू उपमेयरका लागि जुन उम्मेदवार बनेका छन् उहाँहरूका भनाइहरू के छन्, कसरी उहाँहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र घर दैलो कार्यक्रममा जाँदाखेरि के कस्ता आश्वासनहरू र एजेन्डा बोकेर जाँदै हुनुहुन्छ, यो विषयमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रश्नको सुरुवात माओवादी केन्द्रका उम्मेद्वारबाट। अहिले कसरी आफ्ना चुनावी प्रचार प्रसारका गतिविधिहरूलाई अगाडि बढाइराख्नु भएको छ?
एकदम तीव्र रूपले छ। हामी चाहिँ सङ्गठन निर्माणको पनि सकिसकेको अवस्था छ। अहिले चाहिँ हामी घर दैलो कार्यक्रमहरू गर्दैछौँ। गाउँघरतिर 19 वटामा हामीले सङ्गठन गरेर एउटा त्यो जित्ने आधार पनि हामीले सम्पन्न गरिसकेको अवस्थामा अब चाहिँ बजारतिर छिर्ने सुरु हुँदैछ हामीहरूको।
भनेपछि घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ।
हजुर, अहिले घर दैलो कार्यक्रममा व्यस्त छौँ।
तपाईँ पार्टीले तपाईँलाई नै छनौट गर्यो होइन?
हजुर,
अब तपाईँमा त्यस्तो क्षमता देखेर नै त चयन गरेको होला नि, होइन?
हो, पक्कै पनि।
अगाडि बढाएको होला।
हजुर।
खास गरी के छ तपाईँहरूका नगरपालिका, यो उपमहानगरपालिकाको विकासका लागि एजेन्डाहरू?
ए अहिले अब परिवर्तन भने पनि हाम्रै सरकारले गरेको कुरा भयो होइन, सङ्घीय गणतन्त्र राज्य। र अब धनगढी उपमहानगरपालिकाको हकमा भन्नुपर्दाखेरि सुशासन कायम गर्ने, विकासका योजनाहरू गर्ने, त्यसपछि हाम्रो स्वरोजगार अनि आर्थिक क्रान्ति हाम्रा मुख्य एजेन्डा हुन्। यसैमा चाहिँ हामीले टेकेर अब विकास निर्माणका कुराहरूमा पूर्वाधारहरू तयार गर्ने, अल्पकालीन, दीर्घकालीन र तत्कालीन योजना बनाएर अगाडि बढ्ने। अनि त्यस्तै अब सुशासनका कुराहरू रहे। अब थुप्रै देख्नु भएको छ तपाईँहरूले, यो के अरे अराजक स्थिति र सरकारी निकायहरूमा पनि हुने खाने र ठुलो मान्छेको अगाडि काम कारबाहीहरू हुने होइन, कुनै पनि कुराहरू गर्दाखेरि अनि बोल्न नसक्ने र निमुखाहरूको पछाडि हुने, यी चाहिँ सुशासनमा पर्यो भनेपछि अब विकासका एजेन्डाहरू भन्दाखेरि पछि अब हामीले यो ठाउँ धनगढी उपमहानगरपालिकाले कस्तो खालको विकासका पूर्वाधारहरू खडा गर्ने होइन। अब बाटोघाटोका देख्नु भएको छ, फोहोर व्यवस्थापनका देख्नु भएको छ, अनि अब ढल निकासका देख्नु भएको छ। 2 घन्टा पानी पर्दाखेरि धनगढीको अवस्था हेर्नु कस्तो हुन्छ। यसमा चाहिँ अब त्यो समग्रमा भन्नुपर्दा त्यो राम्रोसँग ढल निकासी नभएको कारणले गर्दाखेरि अब तत्कालीन चाहिँ फोहोर मैला व्यवस्थापन, ई रिक्सा व्यवस्थापन होइन। अनि त्यस्तै गर्दाखेरि अब यहाँको एउटा जल्दो बल्दो चाहिँ के छ भन्दाखेरि अहिले यो धनगढी नगरपालिका उपमहानगरपालिका र यो हाम्रो इन्डियाको नाका नजिकै हुँदाखेरि एउटा दुर्व्यवसन पनि धेरै ठुलो छ कि समस्या। यसले गर्दाखेरि चाहिँ यी चाहिँ अब तत्कालीन गर्ने कुराहरू भए होइन। अनि बाटोघाटो, खानेपानी, सिँचाइ, यो के अरे सौर्य ऊर्जाहरू भए, फोहोर मैला व्यवस्थापनलाई पनि हामीले तुरुन्तै गर्नुपर्छ। दीर्घकालीन गर्दाखेरि अब हामीले अब ठुला ठुला बाटाहरू हुन्छ नि, रिङ रोडका कुराहरू भयो। अनि पछि उद्योग व्यवसाय र पर्यटन व्यवसायलाई कसरी पर्यटन उद्योगमा परिणत गर्ने, यहाँका पर्यटन क्षेत्रहरूलाई कसरी हामीले त्यसलाई उद्योगमा रूपमा परिणत गरेर यहीँ चाहिँ स्वरोजगारहरू उत्पन्न गराउने।
यी एजेन्डाहरू छन्।
हजुर,
रुक्मिणी देवकोटा, यो तपाईँको पार्टीले तपाईँलाई अगाडि बढायो, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर,
प्रचार प्रसार कसरी अगाडि?
प्रचार प्रसार हाम्रो नेकपा एमाले यही जेठ 10 गते उम्मेदवारीको चाहिँ आधिकारिक घोषणा गर्यो र हामी हाम्रा चाहिँ जनताका घर दैलामा 19 वटामा गइरहेका छौँ र नेकपा एमाले गरेका विगतका दिनमा गरेका कामहरू र फेरि आउने हामीहरूले चाहिँ निर्वाचित भएर गर्ने कामहरू जनताको बिचमा गइरहेका छौँ।
त्यो तपाईँहरूको पार्टीको एजेन्डा त छँदैछ है। तपाईँले जित्नुभयो अथवा निर्वाचित हुनुभयो उपमेयरमा भने तपाईँको सपना के छ धनगढी उपमहानगरपालिकालाई?
मेरो सपना धेरै छ। हाम्रो नेकपा एमालेको, मेरो आफ्नो व्यक्तिगत भन्दा पनि नेकपा एमालेको, हामी पार्टीका चाहिँ उम्मेदवार हौँ र पार्टीको भिजन, पार्टीको घोषणापत्रहरू, पार्टीका चाहिँ नीति त्यसलाई टेकेर जाने हो। हामी स्वस्फूर्त आफू गएको होइन, नेकपा एमाले गएको हो, हामी त एउटा उम्मेदवार हो। र यसमा चाहिँ हामीले जितेर गइसकेपछि, हाम्रो नेकपा एमाले जितेर गइसकेपछि गर्ने कामहरू धेरै छन्। बजार व्यवस्थापन, भूमिहीनलाई जग्गा दिने कामहरू गर्छौँ हामीले, र बेरोजगारीलाई स्वरोजगारका कार्यक्रमहरू, र यो विभिन्न वडामा विभिन्न वडाका विभिन्न खालका समस्याहरू छन्। जस्तै घाँसबास कपासको पनि एउटा समस्या छ र उपमहानगरपालिका भनेर हामीले घोषणा गऱ्यौँ, तर उपमहानगरपालिकाको एउटा नाउँ मात्रै भएको छ, वास्तवमा चाहिँ उपमहानगरपालिकासित मान्छेहरूको चाहिँ जोडिएको छैन। धेरै ठाउँमा समस्या छन्।
धेरै कुराहरू तपाईँ चाहिँ एजेन्डागत रूपमा अगाडि बढिराख्नु भएको छैन।
हजुर, एजेन्डाहरू र।
तपाईँसँग फेरि आउँछु यता जनकुमारी कुँवर, तपाईँ त पूर्व उपमेयर पनि एउटा अनुभव विगतमा पनि लिइसक्नु भएको छैन, अहिले कस्तो लागिराखेको छ उपमेयर पदमा चुनाव लडिराख्नु भएको छ?
हजुर, चाहिँ पार्टीले चाहिँ मेयरको नै टिकट दिएको थियो र मैले आफैले नै मेयरमा नलड्ने भनेर
किन नलड्नु भएको थियो मेयरमा?
मैले के भने अब हिजोको दिनमा अब मेरो आफ्नो पारिवारिक जस्तै अब गोपीजीले पहिला नै घोषणा गरिदिनु भयो, मैले अब उहाँलाई आउने भोट मलाई आउने, मलाई आउने भोट उहाँलाई जाने। कृष्ण महरा मेरो आफ्नै नातेदार हुनुहुन्छ, फुपाजी नाता पर्नुहुन्छ, उहाँ लड्यो भने पनि त्यस्तै हुने, निर्मलजी लडे पनि त्यस्तै मेरो आफ्नो। त्यसले गर्दाखेरि एक अवसर हामी लड्यो भने भन्ने हिसाबमा मैले चाहिँ म मेयरमा चाहिँ मेरो आफ्नो पारिवारिक सम्बन्ध भएका व्यक्तिहरू लड्ने भावनाले म चाहिँ लड्दैन, म उपमेयरमै लड्छु भनेपछि पार्टीले छैन, त्यस्तो छैन।
साँठगाँठ त त्यस्तो छैन रूपमा।
मैले मेयरमा लड्न चाहेँ भने मलाई अहिले पनि आज नोमिनेसन गर्ने त्यो यदि 31 गते चुनाव हो, अहिले पनि मैले मेयरमा दाबी गरेँ, मैले अहिले पनि मेयरमा नोमिनेसन गर्न सक्छु, तर म लड्दैन, म उपमेयरमै लड्छु भनेको हुनाले मलाई दियो। त्यसैले मैले अहिले चाहिँ अब किनभने पार्टीले जुन काम कर्तव्य मलाई दिएको छ त्यो इमान्दारीपूर्वक गर्नको लागि मैले चाहिँ पुरा अहिले घर दैलो कार्यक्रम गरिरहेको छु। अस्ति चाहिँ तपाईँको फुलबारीमा गएर मोटरसाइकल र्याली पनि गरियो। मेरो एजेन्डा भनेको के भने, मेन एजेन्डा भनेको मैले चाहिँ हिजो धनगढी नगरपालिकामा हुँदाखेरि 2054 सालमा चाहिँ म वडा अध्यक्ष भएको थिएँ र वडा अध्यक्षदेखि हुँदै म उपमेयर, मेयर हुँदै यहाँको क्षेत्रपाल पनि भएको छु। त्यसले गर्दाखेरि मैले चाहिँ यस अहिलेको उपमहानगरपालिकामा के कस्ता समस्याहरू छन् भन्ने कुरा मलाई धेरै जानकारी भएको हुनाले सबभन्दा पहिलो समस्या भने यहाँको ढल निकास। यो ढल निकास तपाईँको अलिकति पानी परेकै यहाँ घरहरू डुबानमा जान्छन्। त्यसले गर्दा मेरो पहिलो एजेन्डा भनेको मैले चुनाव जिते पनि नजिते पनि म नगरपालिकामा यो ढल निकासको लागि लड्नेछु। र दोस्रो एजेन्डा भनेको मेरो अहिले उपमहानगरपालिका बनाउँदा हिजो 500 रुपियाँ कर तिर्ने मान्छेले अहिले 5000 रुपियाँ कर तिरिराखेको छ। यसमा चाहिँ हाम्रो पार्टीको किसान सङ्गठनको अध्यक्षले मुद्दा पनि हाल्नु भएको छ कि यो धनगढी उपमहानगरपालिकाले उपमहानगरपालिका बनाउनको लागि धेरै जनताहरूलाई मारमा पारेर करको वृद्धि गरेको भन्ने आएको हुनाले त्यसमा हाम्रो एजेन्डा भनेको एउटा त्यो कर सम्बन्धी पनि छ। हामी त्यो ठाउँमा पुग्यौँ भने हामी त्यसलाई अवश्य नै घटाउने उसमा लाग्नेछौँ। त्यो बेलामा
त्यो त मैले तपाईँसँग यहाँ जान्न खोजेको के भने अहिले तपाईँ तीनजना उम्मेदवार हुनुहुन्छ होइन?
हजुर
नेपाली काङ्ग्रेसले अहिले आधिकारिक घोषणा गरिसकेका छैन, अहिले माओवादी केन्द्र अनि एमाले र तपाईँसँग हामी कुराकानी गरेर आए बेला तीनजना प्रतिस्पर्धी यहाँनिर हुनुहुन्छ।
हजुर हजुर
यो भनिदिनुहोस् न, तपाईँले जित्ने आधार चाहिँ के हो त? अब हरेकले जित्ने भनेर नै लाग्ने हो, म जित्छु भनेर लाग्ने हो
मेरो जित्ने आधार भनेको मैले हिजोको दिनमा धनगढी नगरपालिकाभित्रमा मैले 2062 सालमा फागुन चैतको महिनाको यदि धनगढी नगरपालिकामा गएर यदि माइनेटिङ कसै यहाँका जनताले हेरे भने त्यहाँ चाहिँ मैले मेयर हुँदाखेरि कस्ता निर्णयहरू गरेको छु कि धनगढी नगरपालिकाको डम्पी साइडको फोहोर मैला कहाँ फाल्ने, धनगढी नगरपालिकाको यो हाट बजार व्यवस्थित कसरी गर्ने, धनगढी नगरपालिकाभित्रमा यो मासुको पसलहरू कहाँ राख्ने, तरकारी पसलहरू कहाँ राख्ने र अनि यो जुन हजुरको अहिले हाट बजार जो बनिरहेछ त्यो हाट बजारको पैसा चाहिँ टिकापुर जाँदै थियो। त्यसपछि मैले चाहिँ यहाँको सिडिओ साहब, एसपी साहबहरू र मनोरमा म्याडम, त्यो स्कुल चाहिँ गोमती स्कुल त्रिनगर स्कुलको जग्गा हो त्यो। त्यो बेलामा त्यहाँनिर 4-5वटा घर त्यो स्कुलको जग्गामा पनि परिरहेछ। त्यो घरहरूलाई भत्काएर र त्यहाँ चाहिँ हाट बजार बनाउनु पर्छ भनेर प्रस्ताव मैले ल्याएर र त्यो प्रस्ताव अनुसार नै त्यो हाट बजार बनेको।
भनेपछि तपाईँको भनाइ भनेको जुन मैले काम गर्दाखेरि राम्रो काम गरेँ त्यो विगतको आधारलाई हेर्नुपर्छ भन्ने होला होइन?
राम्रो काम हजुर, विगतको आधारलाई हेर्नु पर्यो र यो महिलाले यस्ता निर्णय कामहरू गरेका छ र यसलाई चाहिँ हामीले चाहिँ जितायो भने यसले चाहिँ भोलि धनगढी उपमहानगरपालिकाको भविष्य राम्रै हुन्छ भन्ने यहाँका जनतामा चाहिँ मेरो प्रभाव परेको छ।
अनि सामाजिक छवि राम्रो बनाउनु भएको छ, तर राप्रपाको त्यति त राम्रो देखिएन त देशभर त अहिले त।
होइन, त्यो जुन ठाउँमा अहिले चुनाव भयो त्यो ठाउँमा चाहिँ अब खासै हाम्रो त्यति राम्रो थिएन। र हिजो राप्रपा भने हामी हिजो राप्रपा नेपालबाट सुरु भएर एउटा शून्यबाट हामी लागेका थियौँ र अहिले पनि अब हामीलाई चाहिँ हो कि हाम्रा त्रुटिहरू भएका छन्। हामी चुनावको दौरानमा तत्कालै हामी सरकारबाट बाहिरिनु र हामी चाहिँ नेकपा एमालेको सरकारमा जानु, हामीबाट धेरै केही त्रुटिहरू गल्तीहरू पनि भएको छ हाम्रो नेताहरूबाट। त्यसले गर्दाखेरि जनतामा चाहिँ अलिकति नराम्रो प्रभाव त्यहाँ पर्यो। तर हामी चाहिँ हरेस खाँदैनौँ, हामी एकदम जाँगरका साथ हामी देखाउँछौँ कि दोस्रो चरणको चुनावमा राप्रपा भने यति अगाडि आउँछ कि जनतालाई यो विश्वास हुन्छ कि ए राप्रपा रहेछ है, हामीले चाहिँ यो गल्ती गऱ्यौँ भन्ने कुरा चाहिँ जनतामा यो महसुस हुन्छ।
ठिक छ, तपाईँसँग आउला। शान्ति अधिकारीज्यू, के भन्नुहुन्छ त?
हजुर
अब यसरी तीनजना प्रतिस्पर्धी यहाँ हुनुहुन्छ, अनि तपाईँको जित्ने आधार के हो त?
हजुर,
हुन त अघि केही कुराहरू राख्नुभयो होइन,
सर्वप्रथम त सङ्गठन हो, हाम्रो सङ्गठन सशक्त छ। अर्को कुरा हाम्रो पार्टीको एजेन्डा हो। तेस्रो कुरा चाहिँ अब बुद्धिजीवी सर्कल लगायत यो धनगढी उपमहानगरपालिकाका आम जनता हुन्। उहाँहरूले बुझ्नु भएको छ अहिले स्थानीय तहको निर्वाचन भने आफैमा विकास निर्माणको निर्वाचन भएको कारणले गर्दाखेरि कस्तो व्यक्ति त्यहाँ पुगिसक्यो भने उहाँहरूका सबै समस्याहरू समाधान हुन्छन्। यो धनगढी उपमहानगरपालिकाको मुहार फेरिन्छ, यसलाई समृद्ध र सशक्त कसरी बनाउने भन्ने कुरा जुन हाम्रो एजेन्डा छ त्यो नै हो।
त्यही आधारमा तपाईँ जित्छु भन्ने।
हजुर, त्यही आधारमा। हजुर हजुर
एउटा महिला भएर धनगढी उपमहानगरपालिकाभित्र बस्दै गर्दाखेरि यहाँका यी समस्यालाई म सम्बोधन गर्छु भन्ने त्यो साहस तपाईँ छ होइन?
हजुर, एकदमै हजुर। उपमहानगरपालिकाको नाउँ मात्र छ होइन, गाउँ बस्तीतिर जाँदाखेरि हेर्नुहोस् अब कृषि प्रधान देश भनेको छ, तर त्यहाँ अब कृषकहरू चाहिँ के भने आकाशे पानीको भरमा चाहिँ खेतीपाती गर्ने अवस्था छ कि। अब हामीले कसरी जानुपर्छ भन्दाखेरि हामीले के भनेको छौँ भने अबको विकास गाउँबाट बजारतिर लानुपर्छ। जो आर्थिक विपन्नता छन् तिनलाई सम्पन्नता बनाउनको लागि हामीले के गर्ने त? अब किसानहरूलाई हामीले बोरिङको व्यवस्था गर्ने, उचित मल अनि मलको के अरे बिउको व्यवस्था गर्ने, अनि तिनीहरूले उत्पादन गरेका चिजवस्तुलाई एउटा सङ्कलन केन्द्र गराएर होइन त्यसबाट बजार व्यवस्थापन गर्ने। अस्ति पनि एउटा न्युजमा सुनेको थिएँ, अब किसानहरूले गहुँ बेचिसक्यो हेर्नुहोस्, अब नेपाल सरकारले 40,000 क्विन्टल गहुँ किन्दैछ अरे। हिजोका दिनमा उसले आफूले उत्पादन गरेको सामान सस्तोमा बेच्ने, अब त्यही व्यापारीसँग अहिले नेपाल सरकारले महँगोमा बेच्ने, अनि उसको लगानी त उठ्ने कुरा भएन। त्यस्तै अब महिलाका समस्या पनि धेरै छन् हेर्नुहोस् होइन, जुन अहिले अधिकार सम्पन्न त गराइदियो तैपनि सुनिश्चितता त भएन नि। त्यसैका लागि पनि मैले यो अब स्थानीय तहमा पुगिसकेपछि एउटा महिलालाई सुनिश्चित गराउनुपर्छ भन्ने नीति निर्माण, अब जस्तो म उपमेयर भइसकेपछि मेरो कार्यक्षेत्र भने अलि न्यायालय पनि हेर्ने भएको कारणले गर्दाखेरि हजुर हो, त्यो कारणले गर्दाखेरि जति पनि दुखी गरिब उत्पीडनमा महिला दलित छन् नि यिनीहरूलाई म निःशुल्क न्याय दिलाउने पनि व्यवस्था गर्छु हेर्नुहोस्।
तपाईँहरूको त न्यायिक समिति तपाईँहरूकै संयोजकत्वमा हुन्छ नि त एउटा।
अनि शिक्षामा जुन छ नि सरकारी स्कुल सुधारका, त्यसलाई पनि बोर्डिङ स्कुल सरह अङ्ग्रेजी माध्यमबाट पढाउने, दुई किसिमको शिक्षा हुनु हुँदैन होइन, त्यसको स्तरोन्नति गर्ने। अब मैले एउटा अर्को पनि हाम्रो के छ भने यो ई रिक्साहरू जुन बाटोघाटोमा छन् नि, श्रमजीवीहरू भने ई रिक्सै चलाउने हो, तिनीहरूलाई ठाउँ ठाउँमा चार्जिङ पोइन्टहरू राखिदिने कि। अनि फोहोर व्यवस्थापनका त गरी अब यो बस पार्कको पनि एउटा यसलाई चाहिँ मेट्रो बस पार्क बनाएर अब एकदम सवारी साधनको चाप छ नि त, यसलाई चाहिँ ठुलो बस पार्क हामीले योभन्दा अलि बुढाडाँडीतिर कति ठुलो ठाउँमा लग्न पायो भने अझ सजिलो हुन्थ्यो।
देवकोटाज्यू, हुन त मोटामोटी सबैले त्यो भने पनि सारमा विकासका ती मुद्दाहरू उनै हुन् होइन? के लाग्छ तपाईँलाई चाहिँ अब धनगढीको विकासका लागि?
धनगढीको विकासको लागि भन्दा पनि
हामीले भन्यौँ नि उपमहानगरपालिका भयो, संविधान त अधिकार दियो, अधिकार सम्पन्न भन्ने त बनाइयो, तर कार्यान्वयनको पक्ष त बाँकी छ होइन? के लाग्छ तपाईँलाई?
पक्कै पनि हो, संविधानले व्यवस्था गरेको महिलाहरूको अधिकारको लागि 40% महिलाहरू अहिले स्थानीय तहको निर्वाचनमा जाँदैछौँ। महिलाहरूको अवस्था मैले बुँदागत भन्छु, महिलाहरूको अवस्था अहिले यो हामी उम्मेदवार पाइरहेका छौँ। हामी घर दैलो गर्दाखेरि हामीलाई एउटा हिँड्नको लागि हामी हिँड्दाखेरि हामीले एउटा कार्यकर्ताहरूलाई अथवा आफैले खाजा खानको लागि पनि आर्थिक नभएको अवस्था छ। हामीले एउटा कानुनले दियो तर कार्यान्वयनमा जानलाई हामीलाई कठिनाइ छ, त्यो पनि बिस्तारै हुने। र अर्को कुराहरू भनेको विकास निर्माणका कुराहरू यहाँले मलाई प्रश्न गर्नु भएन।
र मैले आफ्ना आधारहरू मेरा पार्टीका कुराहरू मैले भन्छु, किनभने यो 34 वर्षदेखि म यो ठाउँमा चित परिचित छु, किनभने म आफै पनि उद्यमी महिला हो। मेरो व्यवसायले नै पनि मलाई चिनाएको छ र नेकपा एमालेमा 2046 सालदेखि म लागिरहेको छु। नगर, जिल्ला र प्रदेश हुँदै म एउटा जिम्मेवारी पदमा गइरहेको छु र उपमहानगरपालिका जस्तो ठाउँमा नेकपा एमाले पक्कै पनि अनुभवका आधारले र मेरो चाहिँ स्वभावका आधारले पनि एउटा न्यायालयमा गएर काम गर्ने एउटा अवसर दिएको छ र मेरो नेचरले पनि यो गरिब दुखी, यो चाहिँ भूमिहीन, यो मजदुरहरू र व्यवसायीहरू र बौद्धिक सर्कलसम्म मेरो चाहिँ रिलेसन छ। किनभने म पार्टीको सङ्गठनका कामहरू विभिन्न सामाजिक सङ्घ संस्थामा गएर गरेका सेवाहरू मसँग काफी छन्। र अहिले हामी तत्कालै हामीले फुलबारीलाई शिक्षा क्षेत्रमा लैजान्छौँ। हामीले जितेको हाम्रो चाहिँ सरकार, हाम्रो स्थानीय तहको सरकार आउँदाखेरि र आवासीय क्षेत्र र शैक्षिक क्षेत्र हामीले फुलबारीमा गर्ने सोच गरेका छौँ। वार्ड नम्बर 13लाई अन्तर्राष्ट्रिय विमानस्थल गर्ने हाम्रो पार्टीको चाहिँ घोषणापत्रमा छ, हाम्रो लक्ष्य छ। र राणा थारू बसेको ठाउँमा जस्तै धनगढी वार्ड नम्बर 10लाई सङ्ग्रहालय, राणा थारूका सङ्ग्रहालय गराउने हाम्रो चाहिँ लक्ष्य छ। र बेडा बाबालाई हामीले धार्मिक पर्यटन स्थल रूपमा हामीले यो चाहिँ धनगढीलाई चिनाउन चाहिँ जाने हाम्रो लक्ष्य छ। र यो जोकरताललाई पनि हामीले एउटा नाममा मात्रै छ, हामी जोकरताल जाँदाखेरि बाहिरका पर्यटनहरू आउँदाखेरि नयाँ ठाउँ के देख्ने हो जोकरताल। जोकरताल जाँदाखेरि जाँदा जाँदै मान्छे नचिनिने खालको धुलो छ, अझै पक्की भइसकेको छैन, बाटो पिच भइसकेको छैन, त्यसलाई पनि हामीले व्यवस्थित गर्नुपर्ने छ। र यो धनगढीलाई अव्यवस्थित जो बजार छ नि, यसलाई सबभन्दा मेन व्यवस्थित गर्नुपर्ने जरुरी छ। र जो सुकुम्बासी समस्या छ, यो मुक्त कमैयाहरूलाई 17 वर्ष भइसक्यो, उहाँहरूलाई अल्पत्रै पारिरहेको अवस्थामा उहाँलाई व्यवस्था गर्नुपर्ने जरुरीहरू छ। यिनी धेरै कुराहरू छन् मजाले, किनभने भइराखेको उद्योगहरूलाई पनि त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर नयाँ उद्योगहरू खोलेर यो बेरोजगारीको समस्या हल गर्ने काम हाम्रो नेकपा एमाले अगाडि सारेको छ।
यी गर्न सक्नुहुन्छ तपाईँको?
राजनीतिक क्रान्तिको साथसाथै आर्थिक क्रान्तिमा पनि लाग्नुपर्छ भन्ने हाम्रो पार्टीको मूल एजेन्डा छ।
ठिक छ। यता जनकुमारीज्यू, तपाईँलाई के लाग्छ जुन यो ऐतिहासिक एउटा परिवर्तन हुन त तपाईँले बिचमा उपमेयरको जिम्मेवारी सम्हाल्दाखेरि देशको स्थिति एउटा थियो, त्यति बेला तपाईँले प्रयोग गर्ने अधिकारको स्थिति एउटा थियो, अहिले त्यो एउटा अधिकार सम्पन्न बनाइदियो स्थानीय सरकार, त्यो सरकारका प्रमुखका रूपमा तपाईँहरू हुनुहुन्छ। अहिले यहाँसम्म देश आइपुग्दाखेरि देशको यति ठुलो परिवर्तन, अहिले वडा गाउँपालिका नगरपालिकामा यति अधिक अधिकारहरू प्रत्यायोजन गर्नु हैन, हस्तान्तरण गर्नु, कस्तो लाग्छ यो सम्झिँदाखेरि?
हिजोको म उपमेयर हुँदाखेरि उपमेयरको अधिकार भनेको नागरिकताको सिफारिस गर्ने मात्रै अधिकार हुन्थ्यो हिजोको दिनमा। म उपमेयरको अधिकार भनेको नागरिकता हामी सिफारिस गर्ने, अरू कुनै अधिकार हुन्थेन। तर अहिले भनेको जुन संविधानले त्यो दियो, कानुनी सम्बन्धित सम्पूर्ण अधिकार नै लिएर सफा गर्ने समय जम्मै उपमेयरलाई नै अधिकार छ।
कानुन बनाउनेदेखि लिएर विकास गर्ने सबै कुराहरू मेयर उपमेयरको अधिकार छ।
अनि मेयरभन्दा बढी उपमेयरलाई छ यो कानुन सम्बन्धीको होइन, न्यायिक सम्बन्धी त्यो भएको हुनाले यो चाहिँ एकदमै राम्रो जनताको लागि।
तपाईँहरू त न्यायिक संयोजक नै हुनुहुन्छ नि,
किनकि हिजो त्यो सिंहदरबारमा बसेर जुन जनताहरूको पहुँच पुग्दैन थियो भने अहिले त्यो चाहिँ आफ्नै गाउँठाउँमा आफ्नै वडामा त्यो न्यायिक जनताहरूले पाउने भए हुनाले यो चाहिँ एकदमै राम्रो कुरा हो। र यसको लागि चाहिँ अब हामीले मैले अघि नै भने अब मेरो आफ्ना मारेको होइन, यो देशले चाहिँ धेरै ठुलो फर्को मारेको हो।
त्यही त यो धेरै ठुलो फड्को मारेको जस्तो लाग्छ।
अब हिजोको दिनमा नभएका कुराहरू अहिले परिवर्तन हुँदै जाँदा धेरै यस्ता परिवर्तन हुँदै जान्छन्। भोलि अब हिजो पञ्चायत थियो, त्यसरी बहुदल, अब के गणतन्त्र, अहिले के भन्छ के तन्त्र भन्ने धेरै आइसक्यो होइन। त्यसले गर्दा परिवर्तन हुँदै जान्छन्। यसमा चाहिँ यो चाहिँ एकदमै अहिले चाहिँ जो जनताको लागि सुविधा हो, यो चाहिँ एकदमै राम्रो छ।
शान्ति अधिकारीज्यू, मैले अघि ठ्याक्कै त्यही प्रश्न, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर हजुर
जुन अहिले जुन ठाउँमा उभिएर तपाईँहरू एउटा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, जुन संविधानले यो ग्यारेन्टी गर्यो, उपमेयर हुनै पर्ने भन्ने व्यवस्था गर्यो, वडादेखि लिएर वडा सदस्यदेखि लिएर बहुत अधिकार सम्पन्न बनायो हैन, के लाग्छ यी सम्झिँदाखेरि?
हजुर हजुर हजुर। अत्यन्तै खुसी लाग्छ जुन संविधानले हामीलाई यो महिला अधिकार दिएको छ, तर यति मात्रले हुँदैन। हामी अब के अरे 40% सुनिश्चितताको लागि कुरा गर्छौँ, अहिले त सहभागिता मात्र हेर्नुहोस्। यसका लागि चाहिँ अहिलेको संविधान राम्रो छ होइन, महिला अधिकार सम्पन्न गराइदिएको छ। त्यसरी नै हामी पनि एउटा योग्य, हामी पनि योग्य छौँ यो समाजमा, हामी पनि केही गरेर देखाउन सक्छौँ। त्यसैले जनताले हामीलाई विश्वास गर्नुहोस् होइन भन्ने भनाइ चाहिँ मेरो छ।
त्यही त, यो मैले अघि गरेकै प्रश्न तपाईँलाई पनि, पार्टीप्रतिको सहानुभूतिले म जित्न सक्छु भन्ने लाग्छ या म व्यक्तिगत रूपमा पनि सक्षम छु या मैले राम्रो गर्न सक्छु भन्ने हिसाबले मलाई पत्याउँछन् मतदाताले भन्ने लाग्छ?
हजुर,
पहिलो के रोज्नुहुन्छ?
पार्टी पहिले म पार्टीको उम्मेदवार भएको हुनाले पार्टीको सङ्गठन राम्रो छ, पार्टीका एजेन्डा राम्रा छन्, परिवर्तन पार्टीको हो। अनि अर्को कुरा चाहिँ अब म गर्न सक्छु है, योग्य उम्मेदवार हुँ भन्न चाहन्छु। मैले विगतमा के के गरेँ भन्नुभन्दा पनि अब चाहिँ मैले जितिसकेपछि म यो स्थानीय तहलाई सशक्त र समृद्ध बनाउने चाहिँ मेरो लक्ष्य छ एउटा।
त्यही त, तपाईँले जित्छु भन्दै गर्दा तपाईँकै छेउछाउमा एमालेका प्रतिस्पर्धी, राप्रपाका, अब कङ्ग्रेसको पनि अब घोषणा होला होइन, जितिहाल्छु भन्ने लाग्छ?
हजुर, एकदमै लाग्छ, जनताले विश्वास गर्नुहुन्छ। मैले पनि 24 वर्ष के अरे शिक्षा क्षेत्रमा लगानी छ मेरो पनि होइन। अब थुप्रै आधार मैले अघि नै भने, सङ्गठन भयो, बुद्धिजीवी सर्कल भयो, उपमहानगरपालिकाका जनता भए होइन, मेरो आफ्नो 24 वर्षसम्म जुन शिक्षा क्षेत्रमा लगानी छ त्यो पनि एउटा आधार पनि हो। यिनै थुप्रै कारणहरू छन् जित्ने त।
देवकोटाज्यू, अन्त्यमा के भन्नुहुन्छ? अघि पनि धेरै कुराहरू गर्नुभयो होइन, आम मतदाताहरूले तपाईँको भनाइ के छ?
हजुर, आम मतदाताको भनाइ जनता मैले अघि पनि भने आतुर छन् र आफैमा पनि व्यवस्थित र पार्टी पनि व्यवस्थित भएको हुनाले र हामी 54 सालमा पनि नेकपा एमाले जितेको धनगढी नगरपालिका थियो त्यति बेला, स्थानीय निकायको चुनाव एमाले जितेको हो र फेरि पनि हामीले चाहिँ जित्ने आधारहरू धेरै छन्। त्यतितर्फ आएको छ।
मेयर उपमेयर पड्काउँछौँ भन्ने हो, जित्छौँ भन्ने होइन
मेयर उपमेयर वडादेखि नै हामीले पड्काउँछौँ भन्ने होइन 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 होइन, मेयर, हाम्रो मेयर भनेको एउटा शिक्षा क्षेत्रमा चाहिँ एकदम विज्ञ हुनुहुन्छ।
कि मेयर होइन उपमेयरमा म चाहिँ आइहाल्छु भन्ने हो?
उहाँका धेरै भिजनहरू छन्, धेरै योजनाहरू छन्, धेरै पारदर्शी हुनुहुन्छ। त्यसो हुँदाखेरि उपमेयर होइन, हाम्रो सेटै चाहिँ जित्ने आधारहरू प्रशस्त छ।
हस्, धन्यवाद। तपाईँ कुँवरज्यू, अन्त्यमा के भनाइ छ तपाईँ?
ए मेरो चाहिँ नै अन्तिम अब मेरो धनगढी उपमहानगरपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अन्तिम के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको महिला जनक कुँवर भनेको एउटा सशक्त महिला हो।
कार्यक्रमको अन्तिमतिर छौँ हामी।
यसलाई चाहिँ हामीले चाहिँ उपमेयरमा चुनाव जिताएर पठायो भने भोलि हाम्रो चाहिँ विकास निर्माण अवश्य काम हुन्छ भन्ने यहाँहरूले सोचेर सम्पूर्ण सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनी आमा बुवा यो पूर्व पश्चिम भन्ने नसोचेर यहाँहरूले चाहिँ मलाई चाहिँ गाईमा मतदान गरेर एक भोट दाइजो दिनुहुनेछ भन्ने सम्पूर्ण सुदूरपश्चिम कैलालीवासीका
कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
एबी न्युज परिवारलाई पनि।